कुम्भ राशि हजुरहरूलाई माघ महिनामा ग्रहले साथ दिने, भाग्य चम्किने योग छ कि ग्रहले अप्ठ्यारो दुःखमा पार्ने समय छ? सुन्नुहोस् है त ध्यान दिएर राशिफल। हजुरहरूको अलिकति मन दोधारमा रहन सक्ने समय छ माघको महिनामा है त। मन दोधारमा रहन सक्ने, यो गरौँ कि त्यो गरौँ, कन्फ्युज हुने कि निर्णय गर्नै नसक्ने। त्यस्तै लामो दूरीको यात्राको योग पनि छ हजुरलाई। लामो दूरीको यात्रा हुनेछ वा लामो दूरीको यात्राको योग चाहिँ छ। अब हजुरले चाहिँ हरेक दिन मन्त्र जप पूजापाठ गरेर दिनको सुरुवात अवश्य गर्नुहोला। आफ्नो इष्टदेवलाई सम्झेर दिनको सुरुवात अवश्य गर्नुहोला। यो कुरा सम्झिनु है त माघ महिनाभरिलाई। हजुरको निर्णय बार बार बदलिने योग छ के, बिहान एउटा निर्णय गरे फेरि बेलुका अर्को निर्णय गर्न मन लाउने। कुम्भ राशि स्थिर हो के राशि, अरू बेला चाहिँ आफ्नो निर्णय परिवर्तन नगर्ने राशि हो, तर माघ महिनामा खै के हुन्छ हुन्छ निर्णय हजुरको धेरै परिवर्तन हुन्छ। अनावश्यक चिन्ताले सताउनेछ कुम्भलाई यो समयमा है त। अनावश्यक चिन्ता लिने राशि होइन, तैपनि अनावश्यक चिन्ताले सताउने भयो, ध्यान दिनु। पढाइमा रुचि नजाने समय पनि छ, पढाइमा रुचि नजाने समय छ, ध्यान भङ्गाउने। सन्तान र प्रेम प्रेमिका पक्षबाट चाहिँ अलिकति मनमा खिन्नता आउने भएको सन्तानको पक्षबाट ध्यान दिनु। मनोरञ्जन र अन्य कुरामा हजुरहरूको फजुलमा खर्च हुन सक्छ कि यात्रामा फजुल खर्च हुने, मनोरञ्जनमा फजुल खर्च हुने, घर घडी मोबाइल बिग्रेर फजुल खर्च हुने, यी कुराहरू छ, अलि सचेत रहनु होला। अब हजुरले ध्यान दिनुपर्ने कुरा, सुत्नुभन्दा अगाडि चाहिँ आफ्नो सिरानी वरिपरि नजिक मोबाइल नराख्नु होला है, अलिकति टाढै 2-4 हात टाढै राख्नु होला सकभर माघको महिनामा है त। त्यस्तै काममा रिस गर्ने र प्रतिस्पर्धीहरू हाबी हुने समय छ के, तर जित चाहिँ तपाईँकै हुन्छ। उनीहरू हाबी भए पनि उनीहरूले हजुरलाई दुःख दिन खोज्ने क्यार्ने छ, तर हजुरको शत्रुमाथि विजयको योग पनि बढेको छ कि। ऋणको कुरामा विवाद पर्न सक्छ, ख्याल गर्नु। पहिला कसैसँग ऋण लिनुभएको थियो, दिनुभएको थियो भने यो कुरा फेरि बल्झिन सक्छ, यसले अनेक समस्या ल्याउन सक्छ, सचेत रहनु। वैवाहिक जीवन र जुन व्यापारिक जीवनको पार्टनरहरू बीच हजुरको अलिकति संवाद अलि बढाउनु क्या, हजुरको जीवनसाथीसँग पनि खुलेर बोल्ने गर्नुहोस्, व्यापारको पार्टनरहरूसँग पनि हिसाब किताबको होस् वा अन्य कुराको लगानी कुरामा कुरा क्लियर गरेर खुलेर बोल्ने गर्नुहोस्, राम्रो हुन्छ, अन्यथा सङ्कट निम्तिन सक्छ है त। त्यस्तै हजुरहरूको परिवारमा अलिकति खलबल हुन सक्छ, पारिवारिक झैझगडा यताउता हुन सक्छ, हजुरहरू सकभर मौन बसिदिनु है त पारिवारिक झैझगडाबाट। सेयरमा जोखिम नलिनु, हजुरले सेयर तथा सट्टाबाजीमा रिस्क नलिनु होला, त्यति राम्रो समय छैन। अब हजुरले यसलाई के गर्नु त, सबै कुरा राम्रो बनाउनलाई दैनिक रूपमा हिँडडुल व्यायाम चाहिँ पक्कै गर्नु है, कम्तीमा 20 मिनट है त दैनिक रूपमा। अनि मजदुरलाई चाहिँ हजुरले सुकेको नरिवल चाहिँ दिनु होला, शनिबारको दिन चाहिँ अवश्य है मजदुरलाई सुकेको नरिवल हजुरले जति सक्नुहुन्छ त्यति, हजुरले धेरै 2-4 बोरै दिन परेन, थोरै जति सक्नुहुन्छ त्यति दिनु होला। मुद्दा मामिलाको हजुरलाई अलिकति झमेला आउन सक्छ, कोही मुद्दा मामिलाको हजुर लडिरहनु भएको छ भने अलिकति अप्ठ्यारो पर्न सक्छ र अन्य अन्य व्यक्तिहरूलाई पनि सानो सानो कुरामा चाहिँ अलिकति झमेला आउन सक्छ, सचेत गर्नु होला है त। त्यस्तै हजुरले नयाँ लगानी गर्ने सोच्नु भएको छ भने साइट हेरेर गर्नु होला, राम्रो साइटमा हेर्नु होला, अन्यथा फेरि डुब्न सकिन्छ है त। त्यस्तै प्रेम सम्बन्धमा खटपट आउन सक्छ, जो जो प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भने अब मौन बसेर सम्बन्ध निभाउनु होला। सन्तानको कारणले गर्दा पनि हजुरको मन खिन्न हुन सक्छ।